तपाईहरुकोतिर मकैमा कतिको किरा लागेको छ? हाम्रोतिर त मकैमा लास्टै किरा लागेको छ, मकैभन्दा पनि धेरै किरा लागिरहेछ। त्यसैले हामी चाहिँ दबाई छर्न आएको छौँ। यहाँ मम्मीले दबाई लाउनु हुँदैछ, मैले चाहिँ लगाइसकेर पनि बसेको। अब मम्मीले त्यो पेप्सीमा भएको चाहिँ लगाइसक्नुहुन्छ, मैले चाहिँ लगाइसकेको छु। गाइजहरू यता माथितिर देख्न सक्नुहुन्छ, यता जति सबै लगाइसकेको हो। अब यहाँबाटको मम्मी भएको घरदेखिको ऊ पल्लो चाहिँ एउटा दुईटा घरा बाँकी छ। मम्मी, ए मम्मी, किरा कतिको छ? किरालाई दबाई हान्दै आफै अप्प फुलेर दबाईमा पुक्क फुलेर दबाई रिसले हो, रिसले उहाँ किरालाई दबाई लाउनु हुँदैछ। किरालाई मारेर राम्रोसँग मार्नु है किरालाई। मैले त गुब्बा गुब्बामा लगाइदिएको छु, मकै मर्ने हो कि किरा मर्ने हो थाहा छैन। हाम्रो घर देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो घर यता मामाको घर, यो चाहिँ हाम्रो बारी। दबाई लाउनु हुँदैछ। काली के खनेको? काली काली के खनेको तैँले? यहीँ जा। कुकुर पनि मान्छे जता जता गयो त्यतै त्यतै आउँछ। कालमुखे गरम भयो, आइज यहाँ आइज कालमुखे, आइज भाइ आइज। हाँस्दै कता हिँडेको त फेरि? ल आइस त हौ, हाँस्दै हाँस्दै आइस, हाँस्दै हाँस्दै आइरहेछ, हाँस्दै हाँस्दै आइरहेछ। मेरो हात चाहिँ नचाट्नु फेरि, दबाई नै दबाई छ। हाम्रो ज्ञानी कुकुर, हाम्रो ज्ञानी कालमुखे कुकुर। त कति ज्ञानी छस् भन्दै त, कति ज्ञानी छस्? एकदम धेरै ज्ञानी छस् होइन? यसले मात्रै भनेको मान्छ, उयोले चाहिँ मान्दैन। यो आफ्नै दुनियाँमा के खनी बसेको छ, बोलाउँदा पनि सुन्दैन, आउँदैन, यो मात्रै आउँछ, हाँसिरहेछ। हाम्रो कुकुर यसरी हाँस्छ साथीहरू, तपाईँहरूकोतिर कुकुर यसरी हाँस्छ? गर्मी भयो हो? ए नि बिचरा कालमुखे, गर्मी भयो नि तँलाई, गर्मी पो भएछ हौ, गर्मी पो भएछ। अब घर जानुपर्छ ल, अब घर जानुपर्छ ल, घर जानु पाउँछु भनेर हाँसेको। कति मजाले हाँसेको त, कति मजाले हाँसेको हौ। हाँस्छस्। आइज यहाँ, अगाडि आइज, अगाडि आइज, अगाडि आइज न हौ कालमुखे। हे साँझको बेला घाम पनि डुब्न लागिसकेको छ। मम्मी चाहिँ वहाँनिर पारेर हान्नु हुँदैछ। मैले चाहिँ बोतल छेडेको थिएँ, बोतलबाट यसरी चुहाइदिएको, चुहाइदिएर सर मकैबारीमा अब लगाइ पनि सकियो, अब जाने घर। निहुरेर लगाउँदा ढाड दुखेर बसिरहेको छु। आइज कालमुखे आइज, हात चाहिँ नचाटे, दबाई नै दबाई छ नि फेरि। आइज, के खानु गइस्? यसले के ढुक्दैछ अब? के ढुकेको हौ तैँले? पक्री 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 कालमुखे पक्री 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 पक्री। काली यहाँ हिँड्दैछ नखरमौली। ल साथीहरू, हाम्रोतिर त यति धेरै किरा छ, मकैमा यति धेरै किरा छ, यस्तो गुबामा खाइदिएको छ कि यो गुबामा पनि यसै गरेर मकै यस्तो बनाइदिएको छ, गुबा गुबा खाएर ढुट्टो पिठो बनाइदिएको छ साथीहरू। त्यही भएर हामी चाहिँ दबाई लगाइदिएको, गोडिसकेको थियौँ आज। अनि गोडिसकेपछि चाहिँ टक्क मल अरे दबाई लगाइदिएको छौँ। अब किरा मर्ने हो कि मकै मर्ने थाहा छैन। पानी सानी परेको छैन, सुक्खा राम छ है, सुक्खा राम एकदम सुक्खा यस्तो छ मकैको अवस्था। खडेरी लागेर पानी पर्नु खोज्छ, पानी पर्नु सक्दैन, यस्तो छ खडेरीले मकै लाग्छ। साथीहरू मेरो भिडियो हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सब्सक्राइब नगर्नुहुने साथीहरूले सब्सक्राइब पनि गर्नुहोला।